विदेशी दलालहरू तिमीहरूको अन्त्य हुँदैछ। अब अति सहे नेपालीहरूले, महँगो पनि सहे, बलात्कार पनि सहे, अन्याय पनि सहे, धेरै सहे नेपालीहरू अब सहँदैनन्। अब चारै दिशामा झिल्का बल्याएको छ, त्यो झिल्का नै ज्वाला बनेर अब सांसद भवनमा पसेन चाहिँ मलाई भन्नु। हेर्नु यति यो देशमा अब केही नभए सुक्नलाई 4 दिन लाग्छ। त्यो ड्रायर मेसिनमा पनि कति 20वटा ट्रे हुन्छ, 20वटा ट्रेको छ, अब एकत्र हाल्दाखेरि 2, 4, 5वटा ट्रे त्यसमै जान्छ है।
हो। हो।
अनि यसरी बनाउनु पर्यो, फेरि मेरै हातले बनाउनु पर्यो, मुछ्नु पर्यो, खोज्नु पर्यो, ल्याउनु पर्यो।
हो नि, हो नि।
आज अब त धुप नि सबै मसला पनि सिद्धियो। आज खोजीमा हिँडेको यतातिर रुमाल लिएको छ।
यता रुमाल आज दर खाइयो होइन, यता रुमाल लियो हामी
हजुर, डर खाइयो हाम्रो खगेन्द्र
अनि
खगेन्द्र
गुरुको भेट
आमा यो
गुरुजीको।
कुन बेला प्रकृतिले कहाँ हान्छन् त्यो थाहा छैन। त्यही भएर जहाँ हुनुहुन्छ हजुरहरूले नेपाल आमाप्रति माया गर्नुहोस्, नेपाली संस्कृति संस्कार रीतिरिवाजहरूलाई अँगाल्नुहोस्, विदेशी हेउ नलाउनुहोस्। एक दिन मर्नै पर्छ। हाम्रो आयु कति होला, म्याक्सिमम् 70 राखिदिउँ अहिलेको एभरेजमा होइन। त्योभन्दा पनि खानपान अझ तल झारिसक्यो, दुनियाँ रोग लागिसक्यो, दुनियाँ त बाँसै बाँस छ, त्यो मृत्युले तान्छ त्यो।
दरबारतिर ओहो।
अब छोराछोरी भनेपछि नेपाल आमा भनेपछि विश्वमा रहनुहुने अब छोरा नेपाल आमाको सन्तान सबै आमाकै सन्तान हुन् है। त्यही भनेर मैले लिपस्टिक चाहिँ छोडिदिएँ ल नानु एकदमै।
त्यो कारणले है। अनि अरू क्रिम मेकअपहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ त आमाले? क्रिम।
टिका यी गाजल भनेको हाम्रो हुन्। पहिला पहिला क्रिम के थियो, त्यही दही लाउने, त्यही घिउ लाउने, अनि त्यही टाउकामा मोही पार्थे, त्यही चिल्लो आउँथ्यो, यसो दल्थे, यसो गर्थे, कति राम्रो कपाल नफुल्थ्यो। अहिले हेर्नु त नौ टङ्की, नौ टङ्की सिँगार, नौ टङ्की लगाइ गर्दाखेरि मान्छे सेता 18 वर्षमा बुढी कपाल फुल्या छ, हो कि होइन? उखाल्नुपर्छ विधिपूर्वक, त्यसलाई भत्काएर अन्तर्धाम सर्नुपर्छ। त्यसलाई त्यसो गर्नु पिपल बोट र बाँस कहिले पनि विधि नहेराइकन गर्नु हुँदैन। पिपल बोट पनि डङ डङ लगाएर काट्यो भने त्यसलाई विनाश हुन्छ। यो हाम्रै गाउँमा चाहिँ घटेको कुरा छ।
आमा दर्शन
हजुर हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै
अब हेर्दा चट्ट रातो ड्रेस छ यति बेला हजुरको होइन, एकदम सुन्दर देखिनुहुन्छ। टिका छ, आँखामा गाजल पनि छ, तर ओठमा लाली छैन। मान्छेहरू सोह्र श्रृङ्गार गर्नुपर्छ भन्छन् महिलाले होइन, खोइ त हजुरको ओठमा लाली?
हजुर। बडो एकदम राम्रो एकदम मार्मिक प्रश्न गर्नुभयो। यो चाहिँ मैले भन्न नसकेको हो है। आज यो मिडियामा बोल्न पनि पाएँ, भन्न पनि पाएँ। यो चाहिँ अब मैले यो लिपस्टिक चाहिँ नि मलाई धेरै भक्तहरू अमेरिकामा होइन, क्यानाडामा, त्यसपछि आएर स्विजरल्यान्डमा हुनुहुँदो रहेछ। अनि मैले जब इन्टरभ्यू दिन्छु नि रातो लिपस्टिक लाएर, अनि मा तपाईँले त्यो कमेन्टमा नि छ, यो मेरो युट्युबमा कमेन्टमा नि छ, टिकटकमा नि कमेन्टमा छ, मा तपाईँ यत्रो शक्ति आएको मान्छे लिपस्टिक नलाउ न, म यही लिपस्टिक बनाउने कम्पनीमा छु, एकदम यहाँ त सुँगुरको बोसो हालिन्छ, त्यसपछि गौमाताको त्यो बोन मेरोमा बसेको त्यो के हालिन्छ भनेपछि अनि मैले त्यति भन्दा नि लाएँ क्या, बरु लाउने फेरि पुस्ने गरेको थिएँ। फेरि पनि जति मैले लाउँछु इन्टरभ्यू दिन्छु त्यति प्रश्न आउन थाल्यो। ल त भनेर मैले यिनै छोराछोरीको लागि, यिनै भक्तहरूको लागि होइन, अब छोराछोरी भनेपछि नेपाल आमा भनेपछि विश्वमा रहनुहुने अब छोरा नेपाल आमाको सन्तान सबै आमाकै सन्तान हुन् है। त्यही भनेर मैले लिपस्टिक चाहिँ छोडिदिएँ ल नानु एकदमै।
त्यो कारणले है। अनि अरू क्रिम मेकअपहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ त आमाले?
क्रिम म के पनि गर्दिनँ, सट्ट पिठोले मुख धुन्छु, अरू कुनै क्रिम सिम लाउँदिनँ।
हजुर।
गाजल चाहिँ म यो नौरथामा कालीमाला बनाउनु पर्छ, त्यही गाजल बनाएकोलाई अनि मलाई नि बनाउँछु, अनि अरू भक्तहरूले चाहियो भने पनि उहाँहरूलाई नि दिन्छु।
ए आफैले बनाउनुहुन्छ गाजल पनि?
आफैले बनाएको गाजल आफैले बनाएको हजुर,
आफैले बनाउनुहुन्छ आमाले? त्यो बग्ने ओर्ने हुँदैन आमा गाजल बनाउँदा?
बग्दैन, युज गर्नु न, म हजुरलाई पनि ल्याइदिउँला।
हस् हस्। भनेपछि गाजल मजाले आफैले बनाएको लाउनु भएको छ, बग्दैन हजुरले बनाएको गाजल।
एकदम यो लाएको मैले आफैले बनाएको।
अब धुप कम्पनी थियो आमा, अब गाजल कम्पनी पनि खोल्नु भयो भने त यहाँ इन्डियाबाट आउने गाजल कता कता विश्वभरिबाट आउने गाजल रोकिएला नि त।
अब त्यो त नरोकिएला, सबैको आफ्नो आफ्नो ठाउँमा छ, तर म चाहिँ आफैले बनाएको लाउँछु। कालीमाला नै बनाउनु पर्छ।
हजुर।
अनि त्यस कारणले अब शीतल पनि हुन्छ। मैले धेरै कुराहरू मेथी, ज्वानो, त्यसपछि कपुर, ल्वाङ होइन, अनि यस्ता कुराहरू राखेर अनि घिउमा एकदम बनाउँछु। अनि त्यो बनाएपछि माला पनि सट्ट लगाइदिन्छु। अनि कति भक्तहरूले चाहिँ मा यो के को गाजल लाउनु भयो किन भन्छन्, होइन मैले आफैले बनाउँछु। अब नौरथा आयो फेरि नौरथामा बनाउँछु होइन। अनि टिका चाहिँ अब यो चाहिँ मखमली टिका हो, यो लाउँछु। अरू बाहिरको चिज म प्रायः के ल्याउँछु, क्रिम त म लाउँदै लाउँदिनँ।
कति सुन्दर छ उहाँको अनुहार होइन। अब धेरैजनाले चाहिँ बेसरी मेकअप गर्नुपर्छ भन्छन्, सोह्र श्रृङ्गारमा चाहिँ के के पर्छ त? लिपस्टिक पर्दैन आमा?
अब यो सोह्र सिँगार, सोह्र संस्कार होइन, सोह्र चाहिँ अब यो सोह्र चाहिँ विधिहरू छन् हाम्रा, नभएका होइनन्। तर सोह्र सिँगारमा हाम्रो चाहिँ अब लुगा कपडा, जुत्ता, गाजल, टिका, धागो, काइँयो, तेल, क्रिमहरू पनि, क्रिम त पहिला थिएन नि त, यी सबै फ्याक्ट्री त हुन् नि, पछि आएका फ्याक्ट्री। अब हामीले रातो चन्दनमा आएर रातो टिका लाउनु पर्ने रातो चन्दन घोटिन्थ्यो, बाबाहरूलाई चाहिँ टिका लाउनु पर्यो भने सेतो चन्दन घोटिन्थ्यो। प्रकृतिले दिएको छ त, रातो चन्दन, सेतो चन्दन, पहेँलो चन्दन, प्रकृतिले सबै दिएको छ। हामी प्रकृतितिर नलागेर यी कम्पनीतिर लाग्यौँ होइन। अझ भन्ने नै हो भने नि गोर्खाको शक्ति आएर हिँड्नलाई बोक्नलाई बहुत गाह्रो रहेछ नानु, अरू माहरू जस्तो, अरू शक्तिहरू जस्तो हुँदो रहेछ। अब भन्नुहुन्छ यो अब कति गुरुहरूले हजुरलाई श्राद्ध गर्न आउँदा, हजुरले भागवत भन्न आउँदा ती पन्जाबी ड्रेस लगाएका यी सबै मुस्लिम हुन् भन्नुहुन्छ, बुझ्नु न कि ड्रेसबाट जुन चाहिँ हामीले चाहिँ किन यो दौरा सुरुवाल लाउँछ नि, 8वटा कोष बाँधिएको छ, 4 दिन 4 दुना 8 छ, 8 र पृथ्वी र आकाश गर्दा 10 छ, 10 भन्दा उता पृथ्वी कुनै पनि छैन, 0 छ त्यहाँभन्दा होइन।
हो।
अनि त्यसैले हाम्रो दौरा सुरुवाल भनेको हाम्रो राष्ट्रिय पोसाक हो, हामीले अनि हाम्रो गुन्यु चोलो भनेको हाम्रो पोसाक हो। अनि हामी राष्ट्रियता त हुँदैन। अनि हाम्रा यी टिका, यी गाजल भनेको हाम्रो हुन्। पहिला पहिला क्रिम के थियो, त्यही दही लाउने, त्यही घिउ लाउने, अनि त्यही टाउकामा मोही पार्थे, त्यही चिल्लो आउँथ्यो, यसो दल्थे, यसो गर्थे, कति राम्रो कपाल नफुल्थ्यो। अहिले हेर्नु त नौटङ्की, नौटङ्की सिँगार, नौटङ्की लगाइ गर्दाखेरि मान्छे सेता 18 वर्षमा बुढी कपाल फुल्या छ, हो कि होइन? अनि यो सबै हामीले यो कली के घोर कली, घोर कली लागेर वास्तवमा चाहिँ नेचुरल चाहिँ सोह्र सिँगार भनेको नि हाम्रो गुनिम चोलो, हाम्रो ती मखमली जुत्ता, अनि मखमली टिका, अनि टक्क गाजल ठुलो टिका, अनि यस्तै गरेर कपाल टक्क नागबेलीमा बाटेको लचक्क लचक, अलिक क्याटवक भन्छ नि हाँसिने हो, क्याटवक भनेको हाम्रो लच्काइ हो, त्यो पो हो त नि वास्तव त सोह्र सिँगार। अहिले यो दुनियाँ थोक आएको क्या नानु।
है आएर भनेपछि यो तिजमा व्रत बस्दा पनि सोह्र श्रृङ्गार गर्नुपर्छ है भन्थ्यो, त्यो पनि बनाएको हो त पछि?
हजुर, यो त सबै हाउबे हो, तर वास्तविक त खोइ त अहिले त दुनियाँ ल्याङ्गा रे के रे यति यति मात्रै छाउ गरेका छन्, नाचेका छन्, पुरै ढाड देखाएका छन्, पुरै अङ्ग देखाएका छन्, यतै चिरेका लाएका छन्, उतै फाटेका लाएका छन्। के हो यो? यो पनि सोह्र सिँगार हुन्छ त? यो बहुरूपी भन्छ क्या, बहुरूपी।
अहिले सिन्दुरमा पनि केमिकल छ भन्छन् है।
अब यो ओरिजिनल सिन्दुर त पाउँदै पाउँदैन। ओरिजिनल सिन्दुर चाहिँ कस्तो रहेछ भने मैले यसो अध्ययन गर्दा हाम्रो बेसारको धुलोलाई के के हालेर होइन त्यो बनाउँछन्। बेसारको धुलो त राम्रै हो होइन, त्यसमा चाहिँ के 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 गरेर रङलाई अर्को रङ बनाइदिँदो रहेछ कि त्यसमा के सोडा हाल्यो भने। तर यो बेसारकै धुलो हो, तर अर्को रङ हालेको, तर खास केमिकल चाहिँ यो प्योर सिन्दुरमा छैन।
हजुर,
अहिले दुनियाँ हजुर प्योर त कहाँ पाउनु।
पाइन्न नि त है, प्योर त पाउनै गाह्रो।
पहिला पहिला एउटा हजुरले सिमाली रुखहरू के पाउँथ्यो क्या, त्यो कुट्यो भने नि रातो आउँथ्यो होइन।
ए
हामी साना हुन्थ्यौँ, त्यो सिमाली रुखलाई यसो हँसिया हुन्थ्यो क्या, घाँस काट्न जाँदाखेरि त्यसलाई यसो काट्यो भने रातो निस्किन्थ्यो। अनि हामी यसरी छाप लाउँथ्यौँ क्या, त्यो पाउँथ्यो ठुल्ठुलो वनमा के।
ए
अब अहिले वनै छैन, वनै मासिसक्यो। वास्तवमा त्यतिखेरको हेर्नु त कति कपाल कति लामो हुन्थ्यो, कति कालो हुन्थ्यो, 80 वर्षसम्म नि कपाल एउटा दुइटा फुल्थ्यो। अहिले त हेर्नु त 18-19 वर्षमा सेतै फुलेका छन्, गाला चाउरिसकेका छन्, हो कि होइन भन्नु त?
ए हो हो हो।
दस्तरी अहिले अझ त्यो मेकअप गरेर यति यति लामा त्यो लाएर चपक्कै छोप्दा रहेछन् है। अनि अब मुख धुँदाखेरि त खालि खुत्तै हेर्नै नहुने हुन्छ मुख त। ओ मलाई एकजना भाइले भन्नुहुन्थ्यो, अहिलेका नारी कलिका नारीहरूको चाहिँ म त्यो फेस हेर्ने हो भने जुरुक्क उठेर त्यो मुख धोएको बेला हेर्नुपर्छ, अनि त ओहो बुढी बाख्री जस्तो देखिन्छ भन्थे है। सेम त्यस्तै हो के।
ए है, अहिले मेकअपले चाहिँ त्यसरी हामीलाई चाहिँ
मेकअपले हेर्नु त कस्तो त्यो सबै यो पोत्या हुन्छ। अनि उनीहरूको चाहिँ केही नभने 25-30 वर्षमा सबै यो के भन्छ स्किन रिङ्कल आएर।
रिङ्कल, अनि त्यसपछि अहिले घोच्ने सुई आएको छ क्या, रिङ्कल पनि भयो, बोटक्स भन्दा रहेछन्। अनि त्यसपछि यी घोचेर अनि यो चाउरी नपर्ने हुँदो रहेछ क्या, मैले देखेको छु केही मान्छेहरूले गरेको।
ए बाबा, त्यो सुई मात्रै हो र अहिले त सर्जरी यो नाकलाई थेप्छ, नाकलाई बनाउन मिल्दो रहेछ, गाला तान्न मिल्दो रहेछ, अल बडीलाई।
बनाउँछन्, चुच्चो बनाउन, आँखा ठुलो।
अब हाम्रै अब हजुरको अमेरिकाका गायक सुपर गायक माइकल ज्याक्सनको कतिचोटि चाहिँ सर्जरी गरेर लास्ट सर्जरीमा उनको डेथ भएको त हो नि।
होइन, ऊ त लामो जिन्दगी बाँच्न चाहन्थे माइकल ज्याक्सन त, तर उनी 50 वर्ष पनि नपुगिकन उनका त हरेक खानादेखि लिएर हरेक चिजमा डाक्टर हुन्थे क्या होइन?
हजुर हो हो।
तर खोइ त विज्ञानले बचाउँछ भन्दाखेरि पनि देखियो त मान्छेले।
अनि विज्ञान विज्ञान भन्छ, तिम्रो आयुलाई ल्याउ न त, आयु बचाउ त। झन् 10 थरी गरेर चाहिँ तिम्रो आयु झन् अब भने 100 वर्ष छ भने 80, ल ल हरघर भनौँ न, ल 70 वर्ष छ भने पनि 50 वर्षमा डेथ भइरहेछ अहिले होइन त। 10 थरीको रोग लाग्छ, स्किन क्यान्सर हुन्छ, छालाको क्यान्सर हुन्छ, त्यसपछि भित्र गएर ब्लड क्यान्सर हुन्छ, त्यसपछि माइन्ड क्यान्सर, ट्युमरहरू आउँछ। त्यो विभिन्न औषधिले रियाक्सन गर्छ नि त। यो शरीरले सहन सक्ने पो सक्छ त, नसक्नेलाई गधालाई त आफूले सक्ने भारी पो बोक्छ त, त्यो भन्दा गर्दा ठ्याचक्कै बस्छ त।
अब यो क्यान्सरको कुराकानी गर्नुपर्दा नि अहिले विभिन्न खाले क्यान्सर छन् मान्छेमा होइन?
हजुर हजुर।
धुपले पनि क्यान्सर गर्छ भन्ने कुरा आएको छ होइन? जुन हामी बाँसको सिन्कावाला धुप प्रयोग गर्छौँ नि, घरमा त बाल्दिनँ मन्दिरमा बाल्छु भनेर लगेको पनि कतिले देखाएको छु। त्यो त झन् नराम्रो हो नि होइन?
अब त्यो क्यान्सरमा कस्तो कस्तो केमिकलहरू आउँदो रहेछ, कस्तो कस्तो कम्पनीमा बन्दो रहेछ।
इन्डियाबाट करोडौँको धुप आउँछ नेपाल।
अनि अझ मैले त कस्तो त्यो मर्या ठाउँका लासहरूको मैले यस्तो पनि न्युजहरू पाएँ क्या, मर्या घाटको त मान्छे पोलेको खरानी लगाएर यसरी यसरी लटपटाएर बनाउने रहेछ, अनि त्यो धुवाँ जति गयो त्यति नेगेटिभ शक्तिहरू आउने रहेछ क्या।
हो हो हो।
धुप भनेर हुन्छ र नानु? त्यो त एक त बाँसमा बन्नु, बाँस भनेको नि ब भनेको विष्णु हो, स भनेको शिव हो। तर विष्णु र शिव मिलेर हामीले त्यो उसमा हामीले त्यो के भन्छ त्यो चितामा लगेर अनि चट्ट आर्यघाट पुऱ्याएर जलाउने हो नि त।
चिता?
अनि ब भनेको विष्णु हो, त्यही भएर घरमा बाँस पनि नरोप्नु, बाँसले विनाश ल्याउँछ, बुझ्नु भएन? बाँस रोप्नु हुँदैन, बाँसको छुट्टै स्थान हुन्छ
ए घरको वरिपरि बाँस रोप्नु हुन्न?
एकदमै। हुन म दरबारमा अहिले अध्ययन गरेर हिँड्छु, अहिले दरबारतिर जाउँ है त, फेरि दरबारतिर हेर्नु त बाँसै बाँस छ, त्यो मृत्युले तान्छ त्यो।
ओहो हो।
त्यही भएर हजुर पहिला पहिला हामी सानो हुन्थ्यौँ, माइजूहरूले हामीलाई डोर्याएर यसो साथी लिएर जान्थ्यो कि त्यो बाँस झाङमा नि त्यो मरेको आत्माहरू कति कराउँथ्यो। अनि अलिक नजिक नजिक गयो अलिक चुप लाग्थ्यो, अलिक नजिक नजिक गयो अलिक चुप, याउँ याउँ याउँ। बाँसको थानमा नि मसानहरूको नि एउटा अखडा हुन्छ, उनीहरूको वासस्थान हुन्छ। बाँस भनेकै वासस्थान हो मरेको आत्माहरूको, पुरा त्यो झाङ भट्टामा
ए भनेपछि घर नजिकै यदि कसैको बाँसझाङ छ भने त्यो आजै उखाल्नुहोस्,
एकदमै अलिक पर राख्नुहोस्।
घरदेखि निकै टाढा
अनि त्यो दरबार वरिपरि बाँस छ, त्यो शक्ति मिलेन नि, पोजिटिभ शक्ति भएन नेगेटिभ शक्ति भयो, अनि मृत्यु भयो, सैयामा पुऱ्यायो।
छ।
अरे कुरा अरे दरबारमा हाम्रो पशुपतिमा चाहिँ वास्तु अनुसार नै बनिएको छ नि दरबार, त्यहाँ घोडा छ, हात्ती छ, तर त्यो बाँस किन राख्यो त? किन वास्तु शास्त्रले त्यो बाँस राख्नुहुन्न भनेन त?
कुनै खालको बाँस पनि हुँदैन कि अथवा बाँसको पनि प्रकार हुन्छन् नि?
अब अहिले यो सानो सानो यो लक्की ब्याम्बु भन्ने चाहिँ रहेछ, त्यो चाहिँ सानो सानो त्यो चाहिँ हुन्छ, तर ठुल्ठुलो बाँस हुन्छ नि त्यो फैलिँदै गएर त्यसको तामा पनि खान्छौँ नि, त्यो बाँस चाहिँ बिल्कुलै हुँदैन घरमा।
अँ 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 ओहो, घरको छेउछाउ।
जति मैले नै आफूले भोगेको छु, जहाँ जहाँ बाँसको त्यो जङ्गल हुन्छ नि त्यहाँ आत्माहरू कराउँथ्यो कि हामी सानो सानो हुँदाखेरि, त्यो जब साँझ पर्दै गयो आत्माहरू ह्याउ ह्याउ गर्ने, अनि नजिक नजिक अलिक चुप लाग्ने, अलिक बिल्कुलै सत्य हो कि मैले आफैले भोगेको छु।
विनाशै गर्छ, घर बस्ती उठाइदिन्छ।
एकदमै घर वरिपरि बाँस रोप्नु र बाँस छ भने पनि त्यसलाई चाहिँ पुरा त्यो विधिपूर्वक नै उखाल्नुपर्छ, विधिपूर्वक त्यसलाई भत्काएर अन्तर्धाम सर्नुपर्छ। त्यसलाई त्यसो गर्नु पिपल बोट र बाँस कहिले पनि विधि नहेराइकन गर्नु हुँदैन। पिपल बोट पनि डङ डङ लगाएर काट्यो भने त्यसलाई विनाश हुन्छ। यो हाम्रै गाउँमा चाहिँ घटेको कुरा छ, हजुरले सुन्स्या पनि होला। हाम्रो यो कलाकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो नि केशवबहादुर बोगटी, उहाँ पनि त्यही पिपल बोट काट्न लगाउँदाखेरि त्यो पिपल काट्दाखेरि त्यही पिपल बोटले त्यो पोल तान्दियो, त्यो पोल आएर ढ्याममा यहाँ छातीमा आएर तु त्यहीँ, अब त्यसलाई के भन्छ on the spot, त्यस्तो भयो।
हजुर। On the spot death. हजुर। अब आमा धुपतर्फ लागौँ हामी। अब तपाईँहरूले धुपको सुरु गर्नुभएको कति भयो लगभग?
यो धुप सुरु गरेको ठ्याक्कै हामीले यो गएको पूर्णे जनै पूर्णे थिएन 32 गते हो, त्यो 32 गतेबाट चाहिँ अलिअलि सुरु गऱ्यौँ।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट फट्टाफुट्टा आयो, फट्टाफुट्टा हामीले चाहिँ यसो यसो केही हुन्छ कि भनेर गरेको थियो। खास मलाई चाहिँ अब यो गोर्खाको शक्ति भएर अब सबै शक्तिपीठहरू जइसक्यो। अब मैले अब यो कैलाश मानसरोवर र हाम्रो यो उत्तरको चाहिँ के अरे दामोदर कुण्ड शक्ति जगाउनु छ। अनि त्यसको लागि चाहिँ अलिकति पैसो पनि अब बटुल्नु पर्यो। अनि मैले आमालाई के गर्नु भन्दाखेरि आमाले चाहिँ पछि अब अलिक ऊ भएपछि तलको जुन मेरो फ्लाइटमा छ त्यो फ्लाइट खाली गर, त्यहाँ शक्ति बसेर माको शक्ति, मैले बेलायतकी महारानी बसेर बेलायतको शक्ति पनि आएको भने नि ती कुरा पछि बताउँला।
हुन्छ।
अनि त्यहाँ चाहिँ माको शयन कक्ष एउटा राख, एउटा पाहुनाहरू भेट्ने आशीर्वाद दे, समय परिस्थिति धेरै खतरा छ, अनि के गर, अनि एउटा 5 तत्त्व गर भनेको थियो। एउटा धुप बना, एउटा अस्त्र थेरापी भनेर मैले अस्ति नै पनि देखाएँ, एउटा अस्त्र थेरापी भिडियो बनाएँ।
ए अँ अँ भिडियो बनाउनु भएको छ। हजुर।
अनि एउटा अचुक औषधि त्यो पनि आउँदैछ, एउटा जल आउँदैछ होइन। जो त्यो जल मैले चाहिँ त्यो बेच्ने होइन, त्यो जल कसैलाई दिने होइन, आशीर्वाद।
हजुर हजुर
त्यो बट्टा लाग्छ, त्यो बट्टाको कसैले श्रद्धाले दिनुभयो भने छुट्टै कुरा होइन।
हजुर हजुर।
र त्यो जल र अचुक औषधि चाँडै नै आउँदैछ। अनि त्यसपछि अर्को चाहिँ माले भन्नुभएको छैन, सायद त्यो पनि आउँछ। अनि 5वटा चाहिँ मेरो घरबाट हो गाजल बनाउनु पर्यो हो, 5वटा चाहिँ म बिक्री गर्छु।
गाजल पनि आउनु पर्यो कि आमा?
र बिक्री गर्ने होइन कि अब जसको धुपको चाहिँ रेटै छ, अरू चाहिँ श्रद्धाले कति दिनुहुन्छ त्यो होइन, यति उति भन्न मिल्दैन।
हजुर।
यति मैले यो गरेँ भने हाम्रा उद्योगहरू हजुर लेखेर राख्छु, ग्यारेन्टी पशुपतिनाथको कसम, अब उद्योगहरू खोल्छ। हेर्दैछु
खुल्छ खुल्छ आमा, यो असाध्यै राम्रो। भनेपछि धुपको राम्रो चलिरहेछ।
यति डिमान्ड आएको छ
छैन, तपाईँहरूले माग आएको छ, माग अनुसार मार्केटमा सामानै दिन सक्नु भएको छैन।
एकदमै। अब केही नभए सुक्नलाई 4 दिन लाग्छ। त्यो ड्रायर मेसिनमा पनि कति 20वटा ट्रे हुन्छ, 20वटा ट्रेको छ, अब एकत्र हाल्दाखेरि 2, 4, 5वटा ट्रे त्यसमै जान्छ है।
हो हो
अनि यसरी बनाउनु पर्यो, फेरि मेरै हातले बनाउनु पर्यो, मुस्नु पर्यो, खोज्नु पर्यो, ल्याउनु पर्यो।
हो नि, हो नि।
आज अब त धुप नि सबै मसला पनि सिद्धियो। आज खोजीमा हिँडेको यतातिर रुमाल लिएको छ, हजुर डर खाइयो।
यता रुमालले आज दर खाइयो होइन, यता रुमालले हामी
हाम्रो खगेन्द्र
अनि
खगेन्द्र
गुरुको भेटघाट।
आमा, यो मन्त्र यो मुछ्दाखेरि थुक उछिटिन्छ,
गुरुजीको मुस्दाखेरि पनि हुन्छ होला नि त होइन?
अब हजुरलाई एउटा
यता देवी
थुक उछिन्छ भन्ने यो के छ?
गिलासमा के को थुक उगिन्छ? हजुरहरूलाई त गुरुहरूले पाठ पढ्दा चाहिँ छुर हुन्छ, थुकै आउँदैन नि, यहाँ बोल्दा एउटा थुकै आउँदैन नि। त्यो त अब कोही होला नि टाढो गर्ने, अनि हो त।
मन्त्र गर्दै मुछ्ने हो नि त, त्यही भएर त शक्ति छ नि धुपमा।
अनि त्यो अभिमन्त्रित भयो, त्यहाँ शक्ति गयो, कुञ्जीका पाठ गयो, चण्डी पाठ गयो, त्यसपछि आएर गोरखनाथको मन्त्र गयो, हनुमान चालिसा गयो होइन।
ओहो
अनि त्यो शक्ति गयो त अभिमन्त्रित भएर त्यो शक्ति जहाँ बोल्छ त्यो धुपको धुवाले नेगेटिभ फालिदिन्छ कहाँ त्यो। त्यसो भए त गुरुहरूले पनि त्यहाँ भागवत पढिरहेको हुन्छ, स्वस्थानी पढिरहेको हुन्छ, हो कि होइन?
ओहो हो।
हामी यस्तोमा राखेर स्वस्थानी राखेर पढ्दैन त त्यहाँ चाहिँ थुक पर्दैन।
पक्कै विचार गर्नुपर्छ, थुक नफालिए माताले गर्दा त त्यस्तो हुँदै हुँदैन होइन।
अनि
अब कुराकानी त्यस्तो हो, धुप अब यहाँ म गोर्खाली आमाको नम्बर पनि राखिदिन्छु, तपाईँलाई चाहियो अथवा केही सल्लाह सुझाव केही छ भने केही परे मातालाई फोन गर्नु होला। अनि त्यसपछि अब देशको अवस्था, अहिलेको अवस्थालाई अब तपाईँलाई त आउँछ होइन, त्यो शक्ति आउँछ, तपाईँलाई पढाउँछन्, तपाईँले बोल्नुहुन्छ कि भूतले पढाएको देउताले पढाएको भने यो कुरा सत्य हुनुपर्छ भन्नुहुन्छ, नभन्दै तपाईँले भनेका भविष्यवाणीहरू मिल्दै आएका छन्, वर्षौँदेखि हामी तपाईँसँग वार्ता गरि नै रहेका छौँ।
हजुर हजुर।
अब के छ त देशको अवस्था, दसैँमा कसरी जनताहरू सतर्क रहने त भनिदिनुहोस् आमा।
अब यी बुढा खाडा यी पिण्डा खाने नेता यो देशलाई काम छैन है। है यिनीहरू अब थानको लिएर बसे पनि हुन्छ, यी काम छैन, यिनीहरूले देश पनि चलाउँदैन, भगा ढिकुटी सबै बिगारिसके। धरो धर हे बाबा पशुपतिनाथ, हे गुरु गोरखनाथ, हे आमा गोर्खाकाली, यी 80-90 वर्ष बेला थानको लगाऊ, युवा जल्दा बल्दा युवालाई बाहिर निकाल। यो भदौको 25 गते 24 गते अष्टमी गोर्खाकाली पूजा छ, त्यहाँबाट म शक्ति जगाउँछु, शक्ति बाहिर निक्लिन्छ, युवाहरू जाग्छन्, पटक्क त्यो चाहिँ चपरो खन्दाखेरि चपरो पल्टेर यो सत्ता पल्टिन्छ। प्रतीक्षा गर्नु। अब धेरैले भन्नुभएको छ मा धुपतिर लाग्नुभयो, अस्ति पनि एउटा कमेन्टमा भन्दै थियो, हजुरले नि हेर्छ होला टिकटकमा, भविष्यवाणी खोइ त माताजी तपाईँ त धुपमा हराउनु भने म हराएको छुइनँ, म बेला बेला आउँछु। सङ्केत चाहिँ अलिक भूकम्पहरूको, यस्तो हुरी बतासहरूको, एकदम जलको भयहरू छ, एकदम सुरक्षित हुनु, आफ्ना कुल वंशहरू पुकार्नुहोस् होइन। कुन बेला प्रकृतिले कहाँ हान्छन् त्यो थाहा छैन, त्यही भएर जहाँ हुनुहुन्छ हजुरहरूले नेपाल आमाप्रति माया गर्नुहोस्, नेपाली संस्कृति संस्कार रीतिरिवाजहरूलाई अँगाल्नुहोस्, विदेशी हेउ नलाग्नुहोस्, एक दिन मर्नै पर्छ। हाम्रो आयु कति होला, म्याक्सिमम् 70 राखिदिउँ अहिलेको एभरेजमा होइन, त्योभन्दा पनि खानपान अझ तल झारिसक्यो, दुनियाँ रोग लागिसक्यो, दुनियाँ आया आया मात्रै भन्छन् प्रत्येक घरमा होइन, आया र आता भन्ने भन्दा मैले त व्यक्ति भेटेकै छुइनँ ल भन्ने नै हो भने गुरुदेखि लिएर चेलादेखि लिएर मातादेखि पिता लिएर भरे भन्दा तिम्रो गर सबै काटिदिन्छु भन्छन् माताहरू नै आया उया गरे, म त सब सर्च गरेर हेर्छु होइन। त्यही भएर
माता चाहिँ स्वस्थ हुनुहुन्छ है, केही छैन गोरखाली आमालाई चाहिँ।
अहिलेसम्म चाहिँ एउटा ट्याब्लेट नै खाएको छुइनँ, म त लड्छु, त्यही भएर अस्त्र थेरापी नै गर्छु है। म कुनै मातापिता जान्न, श्रद्धाले कसैले गर्नु छ भने म एउटा जस्तै गरिबको भनौँ न, गरिबको घरमा पनि म खाइदिन्छु, स्वेच्छाले कसैले श्रद्धा गरेर दिन्छ भने म बिख भए नि पिदिन्छु है। मरे पनि अब एउटा भक्तले श्रद्धा गरिदियो, बसी त्यो मर्नै जन्मिया हो, केही त्यसमा छैन। र एउटा कुरो चाहिँ अब देशमा अब यो भदौको 24 गतेबाट चाहिँ सबै ढोकाहरू खुल्दैछन्, युवाहरू जाग्दैछन्। यो देशमा यस्तो नराम्रोसँग सत्ता पल्टिन्छ। चार भाग त मैले भनेकै छ हर हमेसा, तर राजा आएरै छोड्नुहुन्छ यो देशमा, राजा आएर र हिन्दू धर्म चाहिँ म भन्दिनँ, यो हिन्दू धर्म चाहिँ टाइटल रहेछ, यो इन्डियाबाट आएको रहेछ, यो हिन्दू धर्म चाहिँ हुँदैन।
वैदिक सनातन अब के बनाउने त, बुद्धिस्ट बनाउने कि किराँती बनाउने कि, तर के गर्छ त्यो गोरखनाथको हातमा छ, बाबा पशुपतिनाथको हातमा छ। समयको प्रतीक्षा गरौँ, समय बलमान भएर आउँदछ। सबै कुरा हाम्रो उद्योग कारखानाहरूतिर खोल्न लाग्नुहोस्। अब यी विदेशी यी ठेकेदार छ, यिनीहरूलाई सबलाई लखट्नुपर्छ। तपाईँ हामी मिलेर अब देश बनाउनुपर्छ। समय परिस्थितिले अब हामीलाई साथ दिनेछ। अनि त्यसपछि आएर यो दुनियाँ अहिले जहाँ जाऊ माडेहरूको दोकान
नेपालीको त छैन आमाको, यही बेलामा फोन आयो क्या?
हो जस्तै छ भाइ, जहिले पनि इन्टरभ्यू लिने बेला फोन आउँछ बा, हो धुपकै आयो, धुपकै आयो,
धुपकै लाग्यो आमा, यो धुपकै लाग्यो। नयाँ नम्बरदेखि आएछ, पछि उठाउनु होला है आमा।
हो उठा भने पनि त्यहाँ धुपै भन्छन् है त।
धुपै भन्छ नै यहाँ, धुपको कुरा हो।
हो धुपकै आयो। यति माग आछ, विश्वभर माग आछ। त्यसको लागि मैले दिन एकदमै हजुरलाई म भिडियो देखाउँछु, रुँदै फोन गर्दै यो धुप कहिले आइपुग्छ मा, मैले सपनामा देखिसकेँ, हजुरले आउँछ आउँछ भन्नुभयो, आउँछ होला भनेर भिडियो म त्यो भिडियो टिकटकमा हाल्छु।
ए विदेशबाट पनि माग आएछ। हुन्छ आमा, अब भविष्यवाणी धुपमा भुलेर भविष्यवाणी भुल्नु भएको छैन आमाले।
उहाँले चाहिँ भाइ बनाउनु पठाउनु भएको छ। एकदम
अब 20 गतेदेखि उता राम्रो हुन्छ भन्नु।
24 गते 24 गते गोर्खा काली पूजा अष्टमी छ, त्यहाँबाट युवाहरूलाई शक्ति जगाउँदैछु, हेर्दै जानु।
24।
अब म भोलिलाई टाइम छैन, पर्सि चाहिँ मैले ग्रेटर नेपालको नक्सा अगाडि राखेर एउटा भिडियो बनाउँछु।
हजुर।
सब युवाहरूको चाहिँ रगतमा रक्त जाग्नेछ, आगो जानेछ, चार दिशा चार झिल्काले अब आगो लाउँछ विश्वलाई, हेर्दै जानु। नेपाल आमालाई हेप्ने होइन, विदेशी दलालहरू तिमीहरूको अन्त्य हुँदैछ। अब अति सहे नेपालीहरूले, महँगो पनि सहे, बलात्कार पनि सहे, अन्याय पनि सहे, धेरै सहे नेपालीहरू अब सहँदैनन्। अब चारै दिशामा झिल्का बल्याएको छ, त्यो झिल्का नै ज्वाला बनेर अब सांसद भवनमा पसेन चाहिँ मलाई भन्नु। हेर्नु, यदि यो देशमा परिवर्तन भएन भने यो शिर काटेर बागमतीमा चढाइदिन्छु। जय नेपाल आमा, जय नेपाल आमा।